हेर्दा नीति तथा कार्यक्रम व्यवसायी मैत्री छ। अहिले नीति तथा कार्यक्रममा आएको महत्त्वपूर्ण कुरो के हो भन्दाखेरि निजी क्षेत्रसित सहकार्य गर्ने भनिएको छ। यो नै बहुत ठुलो एउटा उपलब्धिमूलक एउटा विषय जस्तो हामीलाई लागिरहेको छ। र नीति तथा कार्यक्रममा अहिले सरकारले यो कार्यक्रममा प्रस्तुत गरेका विषयहरूमा लगानी मैत्री वातावरणका लागि तपाईँको वैदेशिक लगानीका लागि चाहिँ नि भिसा उपलब्ध गराउने कुराहरू एउटा मुख्य यो बहुत राम्रो महत्त्वपूर्ण विषय जस्तो अहिले लागिरहेको छ। र थुप्रै कुराहरू नीतिगत सुधारका कुराहरूमा प्रक्रियागत ढङ्गबाट सुधार गर्ने एउटा बाचा बन्धन गरेको छ। तर बजेटमा के आउँछ त्यो अहिले हामीलाई थाहा छैन। बजेटले नै धेरै कुराहरूलाई निर्दिष्ट गर्छ जस्तो हामीलाई लागेको छ। र अहिले उद्यमशीलताको लागि आइटीका विषयहरूलाई जोडेको छ, होइन? IT hub बनाउने कुराहरू, आइटीलाई प्राथमिकता दिने कुराहरू, जुन अनलाइन कारोबारका कुराहरू, यी सबै कुराहरू महत्त्वपूर्ण विषय हुन् अहिले। र सुशासनका कुराहरू पनि व्यापक ढङ्गबाट उठेको छ। मेन महत्त्वपूर्ण विषय भनेको सुशासनैको विषय हो। सुशासन कायम हुन सक्यो भने जहाँसम्म निजी क्षेत्र अझ तङ्ग्रिन्छ जस्तो लाग्छ। र दर्ता नवीकरण खारेजीका प्रक्रियाहरूलाई पनि एक दिनमा चाहिँ नि उहाँहरूले हामी सहज गर्छौँ भनेर त्यो ढङ्गबाट अहिले प्रस्तुत भएको छ नीति तथा कार्यक्रममा। त्यसले गर्दा समग्रमा एउटा उत्साहजनक त छ नीति तथा कार्यक्रममा समेटिएका विषयहरूलाई हेर्दा, तर कार्यान्वयन र व्यवहारमा भोलि बजेटमा के आउँछ भन्ने कुराहरू त्यो महत्त्वपूर्ण कुरा हो।